धनुषाको लगमा पूर्वारी टोल स्थित वासुदेव दास राष्ट्रिय माध्यमिक विद्यालयमा विद्यार्थीलाई कुखुरा बनाएर नाङ्गो आँखाले लामो समयसम्म सूर्यमा हेर्न र कान समाएर उठबस गर्न लगाएर दिनहुँ दण्ड दिन्छन्। दण्डका नाममा कलिला विद्यार्थीलाई शारीरिक र मानसिक यातना दिनु गलत हो भन्ने ज्ञान शिक्षिकालाई नभएको होइन, तर पनि वर्षौंदेखि यही प्रवृत्ति निरन्तर छ धनुषाका सामुदायिक विद्यालयमा। छात्र छात्रालाई कुखुरा बनाइरहेकी शिक्षिका प्रियंका यादव दण्डलाई पढाइकै अङ्ग मान्छिन्।
बच्चाहरूलाई मुर्गा बनाउनु भएको छ, किन बनाउनु भएको छ मुर्गा?
ABCD पढ नै अबै तै लागि मुर्गा बनैलिए।
अरू दिन बनाउनुहुन्छ कि आज मात्रै बनाउनु भएको छ?
अरू
प्राय सबै विद्यालयमा विद्यार्थीलाई दण्ड नदिइने भन्दै प्रतिबद्धता पत्र झुन्ड्याइएको छ। वासुदेव दास राष्ट्रिय माध्यमिक विद्यालयमा पनि छ, तर शिक्षक नै पालना गर्दैनन् र दण्डका नाममा दिन्छन् शारीरिक यातना। यो विद्यालयका प्रधानाध्यापक पनि यतिको दण्ड दिने प्रचलनलाई सामान्य नै मान्छन्।
विद्यालय नआएको बेलामा विद्यार्थीहरूलाई हामी त्यो 1 रुपियाँ चाहिँ जुर्माना लाग्ने दण्ड तोकेका छौँ। विद्यालयमा चाहे झगडा झिझन्टो हुन्छ, त्यसलाई सम्झाए बुझाएर मात्रै हामीहरू त्यसको मिलाएर मात्रै काम गर्छौँ।
अनि आज त मुर्गा बनेको पनि देखेको छु।
हुन्छ, केले काहीँ चाहिँ सरहरूले बनाइदिन्छ, तर यो दण्ड त हामीले दिएका छैनौँ।
जिल्ला शिक्षा कार्यालयका अनुसार धनुषाका 426 सामुदायिक विद्यालयमा 1,49,000 विद्यार्थी अध्ययनरत छन्। तिनले दण्डका नाममा कुनै न कुनै रूपमा शारीरिक यातना भोगिरहेको बताइन्छ। भर्ना भएका मध्ये 8%ले बीचैमा पढाइ छोड्नुमा यसरी दिइने दण्ड पनि कारक रहेको मानिन्छ।
सम्बन्धित हेडमास्टरलाई भनेर कुन शिक्षकबाट यस्तो भइरहेछ उहाँ शिक्षकहरूलाई हामी चेतावनी दिएका छौँ र अब आउने समयमा पनि यदि तपाईँले यस्तै किसिमको कडा दण्ड र सजाय विद्यार्थीलाई दिनुभयो भने यसले विद्यार्थीलाई सपार्ने होइन कि विद्यार्थीलाई स्कुलबाट भगाउने काम गर्छ, ड्रप आउट बढाउने काम गर्छ, अर्थात् शैक्षिक क्षतिमा यसले प्रोत्साहन दिन्छ। त्यसैले त्यस्ता शिक्षकहरूलाई हामी विशेष गरेर उहाँलाई धेरै चेतावनी दिएका छौँ।
शिक्षकमा प्रभावकारी शिक्षण सिकाइको ज्ञान नहुनु र सृजनात्मक दण्डको अभ्यास नगरिनुका कारण दण्डको पुरातन शैली कुट्नै पिट्नै पर्ने यातना दिनै पर्ने मान्यताबाट शिक्षक मुक्त नहुँदा कलिला विद्यार्थी यातनाको शिकार बन्ने क्रम बढिरहेको छ। सुजित कुमार झा, धनुषा।